हरेक कुरामा तपाईँहरूको हरेक कुरामा अभिभावकले जिम्मा लिनुपर्ने तपाईँहरूको पनि बाल अधिकार जस्तै मानिस भइसकेपछि मानिसले पाउनुपर्ने सामान्य अधिकारहरूलाई नै मानव अधिकार भन्छ। त्यो मानव ओसार पसार गर्दै गर्दाखेरि त्यो अधिकारहरू हनन भएको पाइन्छ। अब मानव बेचबिखन तथा ओसार पसारको परिचय के कार्य गरेर मानव बेचबिखन तथा ओसार पसार अथवा अपराध हुन्छ त भन्ने कुरालाई म जोड्न चाहे। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 के भन्छ त भन्दाखेरि किन्ने वा बेच्ने उद्देश्यले विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले नेपालको एक ठाउँबाट अर्को ठाउँमा, नेपालको एक ठाउँबाट अर्को ठाउँमा लाँदै गर्दाखेरि अथवा विदेशमा पनि लैजाँदै गर्दाखेरि मानव बेचबिखन भएको मानिन्छ अथवा ओसार पसार भएको मानिन्छ। अनि कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने गरिन्छ, कुनै प्रकारको फाइदा लिई वा नलिई पनि हुन सक्छ। यसमा वेश्यावृत्तिमा लगाउने हुन सक्छ, प्रचलित कानुन बमोजिम।